सम्पूर्णमा नमस्कार। तपाई यति बेला राष्ट्रिय बुलेटिन हेर्दै हुनुहुन्छ। हाम्रो यस च्यानललाई सब्स्क्राइब, लाइक, कमेन्ट र सेयर गर्न नभुल्नुहोला। नेपाली गीत संगीतमा पनि कोही कलाकार वर्षौं टिकिरहने र कोही 2-4 वर्षमै पलायन हुने गरेका छन्। तर आज हामी विगत 18 वर्ष लामो फिल्मी क्षेत्रको यात्रामा एकपछि अर्को हिट फिल्म दिँदै आएका दयाहाङ्ग राईको बारेमा कुरा गर्दैछौँ। हाम्रो यस च्यानललाई लाइक, सेयर, कमेन्ट र सब्स्क्राइब गर्न नभुल्नुहोला है। आउनुहोस्, विषयवस्तुतिरै लागौँ। दयाहाङ्ग राई नामै काफि छ। पछिल्लो समय नेपाली फिल्म क्षेत्रका हाई डिमान्डेड नायक हुन् उनी। 18 वर्ष अघि अनागरिक फिल्मबाट नेपाली सिने जगतमा पाइला राखेका हुन् दयाहाङले। यसपछि भने उनको यात्रा यसरी गतिवान बन्यो कि उनले पछाडि फर्केर हेर्नु परेको छैन। अभिनय यात्राको शिखरमा लामै समयदेखि टिकिरहेका छन् उनी। एकपछि अर्को चलचित्रमा अभिनय गर्न व्यस्त दयाहाङ्ग 42 वर्ष अघि भोजपुरको पश्चिमी भेग खावा गाउँमा जन्मिएका हुन्। गाउँमै खेतीपाती अनि गाईवस्तुको गोठालो गर्दै बालापन बिताएका उनले खावाको दिल प्राथमिक विद्यालय पशुपति मावि हुँदै अन्नपूर्ण उच्च मावि भोजपुरबाट एसएलसी उत्तीर्ण गरे। भोजपुरको बहुमुखी क्याम्पसमा आइएसम्म पढेर काठमाडौँ छिरेपछि नै सुरु भयो उनको फिल्मी यात्रा। अनागरिकपछि सन् 2007मा मेरो एउटा साथी छमा सामान्य भूमिकामा देखिएका उनले 2009मा दासढुङ्गामा शीर्ष भूमिका निर्वाह गरे। मनोज पण्डित निर्देशित फिल्ममा उनको अभिनयको सर्वत्र चर्चा मात्रै भएन, चलेका नायकका लागि भारी भएर उभिन सफल भए उनी। त्यसपछि उनले अभिनय गरेको लुटले त झन तहल्का मच्चायो। अभिनयका कारण उनले निकै प्रशंसा पाए। हाइवे, छड्के, बदशाला, साँगुरो, उमा, कर्कस, लोफर हुँदै कबड्डीसम्म आइपुगेपछि भने दयाहाङ्ग राईबाट काजी साहबका रूपमा चिनिन थाले। यसरी व्यस्त भइएला झैँ लागेकै थिएन, तर अहिले कामै काम छ, मैले सकेको गरेको छु। उनले भने, कुनै बेला खाली खाली भएको म अहिले व्यस्त हुन रहेछ जस्तो लाग्छ। अहिलेसम्म करिब 60 भन्दा धेरै फिल्म र 16वटा नाटकमा अभिनय गरिसकेका छन् दयाहाङले। आधा दर्जन नाटक निर्देशन समेत गरेको अनुभव छ उनीसँग। अहिले पनि मण्डला थिएटरका व्यवस्थापक हुन् दयाहाङ्ग। 4 वर्ष अघि नाटक महाभोजमा काम गरेपछि चलचित्रमै व्यस्त छु, तर समय मिलेसम्म थिएटर भने गइरहन्छु, उनले भने। नाटक र फिल्ममा अनुभव के छ त? दयाहाङ्ग भन्छन्, नाटकमा दर्शक र कलाकारबीच दूरी रहँदैन, तर फिल्ममा दूरी लामो छ। फिल्ममा काम गर्ने क्रममा देशका कुना कन्दरा पुगेका दयाहाङलाई विविधतायुक्त नेपाली समाज बुझ्न पाएकोमा खुसी छ। हामी नेपालीहरूको जीवन जिउने कला बडो सुन्दर लाग्छ। फिल्मकै कारण नेपाली समाज बुझ्ने मौका पाएको बताउने दयाहाङ्ग भन्छन्, म जहाँ पुगे पनि मौलिक जनजीवन र भूगोलसँग आनन्द लिइरहेको हुन्छु। जीवन बाँच्ने मौलिक शैली नै हाम्रा लागि काफी भए पनि पछिल्लो पल्ट प्रविधिको विकास र यसको दुरुपयोगका कारण मौलिकतामा ह्रास आएकोमा भने दयाहाङको चिन्ता छ। प्रविधिले आत्मनिर्भरता भन्दा परनिर्भरता बढायो। उनी भन्छन्, यसको सदुपयोग गरेर कसरी फाइदा लिने भन्दा पनि बिना अर्थ प्रविधिमा अल्झिएका कारण हामीले पाउने भन्दा गुमाउने धेरै कुरा भए जस्तो लाग्छ। अनिल बुढाद्वारा निर्देशित चलचित्र घरज्वाइँको छायाङ्कन सकेर केही साता अघि मात्रै रुकुम पूर्वबाट फर्किएका छन् दयाहाङ्ग। रुकुम पूर्वको मौलिक सुन्दरताले भने राम्रैसँग बाँधेको मिठो अनुभव लिएको बताउँछन् उनी। सुन्दर प्रकृति, मौलिक भाषा र स्थानीय कला संस्कृतिको मुक्त कण्ठले प्रशंसा गर्दै दयाहाङले त्यसको संरक्षण र सम्वर्धनका लागि अहिलेदेखि नै गम्भीर हुनुपर्ने सुझाव दिन्छन्। फिल्म कुन हेर्ने त्यो दर्शकको रोजाइको कुरा हो। पहिलो कुरा त हामीले नै राम्रो फिल्म दिन सक्नु पर्यो। दयाहाङले भने, फिल्मका लागि पात्रभन्दा पनि कथा ठुलो कुरा हो। बिस्तारै हामी हाम्रा कथाहरू भनिरहेका छौँ। आशा गरौँ चाँडै नै हामी अझै राम्रो गरेर दर्शकको नजर घरेलु फिल्ममै केन्द्रित गर्न सक्नेछौँ। बलियो र गजबको कथा भएमा चर्चित कलाकार नै जरुरी नपर्ने भन्दै उनले आफ्नो कथा आफै भन्न सक्ने मौलिक पात्रलाई पनि फिल्ममा अभिनयका लागि तयार गर्न सकिने कुरामा जोड दिन्छन्। तर हाम्रो फिल्मका कलाकारमा पुस्तान्तरणको समस्या छ। अग्रजको सम्मान र अनुजलाई स्थान दिने कुरामा हामी अझै पनि चुकेकै छौँ। उनी भन्छन्, नयाँ पुस्ता पनि अलि माझिएर आउनु पर्यो अनि हामीले पनि उनीहरूलाई सही तरिकाले मार्गदर्शन दिनु पर्यो। यसकारण अन्तर्पुस्ता संवाद जारी छ। नेपालमा केही भएन, सबै सकियो, यहाँ खराबै मात्र छ भन्ने जस्ता कुरालाई प्रचार गरेर आफू पानी माथिको ओभानो हुन खोज्ने प्रवृत्तिप्रति गम्भीर असहमति जनाउँछन् दयाहाङ्ग। नेपाली शिक्षा र विकासको इतिहास लामो नभएकाले समयानुसार देश ठिकै गतिमा गएको उनको बुझाइ छ। गलत भयो र केही भएन भन्ने भाष्य स्थापित गर्न खोज्ने प्रति मेरो गम्भीर आपत्ति छ। उनले भने, नेपालमा केही नभएको होइन, धेरै भएको छ, तर अझै धेरै गर्नका लागि सम्भावनाहरूको खोजी गरेर अघि बढ्नुपर्छ। आफ्नो पहिलो फिल्म अनागरिकदेखि पछिल्लो फिल्म रंगेलीसम्म आइपुग्दाको यात्रा नै सिनेमाको रिल जस्तो लाग्ने गरेको दयाहाङ बताउँछन्। कहाँ थिएँ, कहाँ पुगेको छु, अझै पनि कहाँ पुगिने हो। उनले भने, मेरो मात्र होइन, कसको के ठेगान छ र हौ। यसकारण आफूले पाएको भूमिका गजबले निर्वाह गरेर जीवन सहज बनाउन प्रयत्न गर्ने हो। फिल्मी नायकका लागि शारीरिक सुन्दरता होइन, अभिनयमा डुब्न सक्ने र दर्शकलाई रिझाउन सक्ने क्षमता चाहिन्छ भन्ने भाष्य समेत निर्माण गर्न सफल भएका छन् उनी। दयाहाङले अभिनयका माध्यमबाट दर्शकको मन मात्रै जितेका छैनन्, नेपाली फिल्म बजारलाई बलियो बनाउन पनि मद्दत गरेका छन्। दयाहाङ अभिनीत 4 फिल्म यति बेला प्रदर्शनको दिन पर्खिर बसेका छन्। चैत 30 देखि डिग्री माइला हलहरूमा चलिरहेको छ भने वैशाख 21 देखि मनसरा, जेठ 18 देखि गाउँ आएको बाटो र असार 28 देखि घर ज्वाइँ प्रदर्शनमा आउँदैछन्। त्यसपछि उनलाई फिल्म र फिल्मकर्मीले छाड्ने छैनन् अनि दर्शकले पनि। थुप्रै फिल्ममा अभिनय गर्नु छ र दर्शकलाई नयाँ केही पस्कनु छ। दयाहाङ मुस्कुराउँदै भन्छन्, कथाले माग्छ भने मैले सकेको अभिनय गर्नै पर्छ र गर्छु पनि। आजको जानकारीमूलक समाचार कस्तो लाग्यो? हामीलाई सल्लाह सुझाव सहित कमेन्ट गर्न नभुल्नुहोला भन्दै आजको यो एपिसोडबाट राष्ट्रिय बुलेटिनका सम्पूर्ण टिम बिदा हुन्छौँ। नमस्कार।